निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
कलाकारलाई भेट्दा दर्शकले सेल्फी खिच्नु, नजिक हुन खोज्नु त कुनै नौलो कुरा भएन। तर केही यस्ता फ्यान पनि हुन्छन् जो कुनै कलाकारलाई निकै प्रेम गर्छन्। यस्तै प्रेम गर्ने फ्यान मध्ये एक हुन् कफनकी सरिता श्रेष्ठ। नायिका झरना थापाकी फ्यान सरिताको कथा बेग्लै छ। शुक्रबार चलचित्र ए मेरो हजुर 2 को हल रिपोर्ट बुझ्न काठमाडौँको गोपी कृष्ण हलमा नायिका थापा पुग्दा सरिता भेट भइन्। सरिताले एक्कासी झरनालाई अङ्कमाल गरिन् र रुन थालिन्। शनिबार उनै सरितालाई झरनाले मोबाइल गिफ्ट गरिन्। सरिताले आफ्नो नाम परिवर्तन गरेर झरना राखेकी छिन्। 8 वर्षको उमेरबाट झरनाका चलचित्र हेर्न थालेकी सरिताले 53वटा चलचित्र हेरेको बताइन्। उनीसँग मोबाइल छैन, इन्टरनेट पनि छैन, तर उनले झरनाका चलचित्र साथीहरूसँग भनेर डाउनलोड गरेर हेरेकी छिन्। उनै सरिताले नायिका झरना थापाका लागि हात काटेर रगतले I love you समेत लेखेकी रहेछन्। शनिबार गोपी कृष्ण हलमा उनले झरनालाई विभिन्न उपहार दिइन्। उनले झरनाका तस्बिर काटेर तयार पारेको एल्बम, झरनाका तस्बिरहरू सङ्कलन गरिएको दुईवटा फोटो एल्बम उपहार दिइन्। नायिका झरना थापाले पनि उनलाई मोबाइल गिफ्ट गरिन्। झरनासँग अङ्कमाल गर्दै रोएकी सरिताले झरनालाई भेट्न पाउँदा अत्यन्त खुसी लागेको बताइन्। नायिका झरना थापाले पनि भाग्यमानीले मात्र यस्ता फ्यानहरू पाउने बताइन्। दर्शकवृन्द, भर्खरै मैले नायिका झरना थापाकी एउटी डाइहार्ट फ्यानको बारेमा तपाईलाई जानकारी गराएँ, जसले हातै काटेर लेखेकी थिइन् I love you Jharna. यस्ता पनि हुन्छन् नेपाली सेलिब्रेटीको फ्यानहरू। हामीले सुन्दै आइरहेका छौँ, केटा सेलिब्रेटीको डाइहार्ट फ्यानहरू बढी केटी हुने र केटी सेलिब्रेटीको डाइहार्ट फ्यान चाहिँ केटा हुने। तर यहाँ ठ्याक्कै उल्टो छ। नायिका झरना थापाको डाइहार्ट फ्यान नै भन्नुपर्छ, जसले आफ्नो हात काटेर लेखेकी थिइन् I love you. उनी चाहिँ कफनकी सरिता हुन्। सरिताले देखाएको झरनाप्रतिको यो माया अनि सद्भाव तपाईलाई कस्तो लाग्यो दर्शकवृन्द? कृपया तलको कमेन्ट बक्समा आफूलाई लागेको कुरा लेख्नुहोला। यस्ता अन्य थुप्रै भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइब गरिसक्नुहुने तपाई सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।